नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म एलिसा रियाल। कञ्चनपुरको भीमदत्ता नगरपालिका 2 का यज्ञराज पन्त र दुर्गादेवी पन्तकी 13 वर्षीय छोरी नि-र्म-ला पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। बलात्कारपछि हत्या भएको 1.5 वर्ष पुरा हुँदा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। तर यसैबीच यो घटनाको अनुसन्धान नयाँ मोडमा पुगेको छ। डीआईजी सुरज केसीको नेतृत्वको पूर्णावलोकन समितिले एआईजी थिरु बस्नेत नेतृत्वको प्रतिवेदन गलत रहेको निष्कर्ष निकालेको छ। नयाँ प्रतिवेदनसँगै पुरानो प्रतिवेदन कार्यान्वयन नगर्न प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई निर्देशन दिएको छ। घटनाको 1.5 वर्षपछि परिस्थितिजन्य प्रमाण र स्थानीयको भनाइका आधारमा दिलीप सिंह बिष्ट नै यो घटनाका अभियुक्त भएको निष्कर्षमा प्रहरी पुगेको छ। उनले प्रहरीसँग गरेको बयान र घटना प्रकृति ठ्याक्कै मिल्ने भएकाले त्यो नै बिष्ट विरुद्ध सबैभन्दा ठूलो प्रमाण भएको प्रहरी अधिकारीहरूको भनाइ छ। दिलीपलाई पक्राउ गर्नका लागि महानिरीक्षक सर्वेन्द्र खनालले गत 19 माघमा पूर्ण अवलोकन समिति गठन गरेका थिए। समितिले शुक्रबार महानिरीक्षक खनाललाई रिपोर्ट बुझाएको हो। समितिमा एसएसपी दीपक थापा, एसपी गोपाल चन्द्र भट्टराई, डीएसपीहरू अवधेश बिष्ट, गणेश बहादुर श्रेष्ठ लगायत थिए। के छ नयाँ प्रतिबेदनमा? नयाँ प्रतिवेदनमा विगतका प्रतिवेदनले दुविधा उत्पन्न गरेको र नयाँ तथ्य प्रकाशमा आएकाले घटनाको सन्दर्भमा निश्चित साङ्गठनिक धारणा बनाउन आवश्यक भएकाले पुनरावलोकन समिति बनेको उल्लेख छ। यो समितिले एआईजी नेतृत्वको समितिका 13वटा त्रुटि औँल्याएको छ। तत्कालीन अनुसन्धानलाई नजरअन्दाज गरेर महत्त्वपूर्ण उपलब्धिलाई असामान्य घोषित गरेको, तथ्य अनुसन्धानको प्रगतिलाई शून्य घोषित गरेको उल्लेख छ। सम्भावित आरोपितलाई यातना दिई साबित बयान गराएको, प्रमाण नष्ट गरेको, नक्कली प्रमाण खडा गरेको भन्ने मान्यताबाट निर्देशित रही अनुसन्धान गरेको निष्कर्ष निकालिएको छ। अनुसन्धानमा आबद्ध प्रहरीलाई दबाब दिएर बयान गराएको, मिडिया र आन्दोलनको दबाबका भरमा प्रमाण सङ्कलनलाई शून्य घोषित गरेको, अन्य प्रतिवेदन र बयानलाई मात्र अनुसन्धानको आधार बनाएको, पछि भेटिएको सर्टको टुक्रालाई प्रमाणका रूपमा अस्वीकार गरेको, दिलीप सिंह बिष्टको चालचलन, पृष्ठभूमि, भिडियो बयानलाई नजरअन्दाज गरिएको पुनरावलोकन प्रतिवेदनमा उल्लेख छ। प्रहरी जवान चाँदनी साउदले गरेको बयानमा पोलियोग्राफी परीक्षणमा झुटो बोलेको नदेखिएको तर पूर्व मानसिकतालाई पुष्टि गर्ने प्रकारका प्रमाणलाई मात्र स्वीकार गरिएको उल्लेख छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, स्थानीय स्तरमा देखिएको विषय, परिस्थिति र उल्लेखित घटनाको अनुसन्धान स्वाभाविक निष्कर्षमा पुग्न नसकी अन्यल बढ्दै गएका कारण देशभर विकसित हुँदै गइरहेको प्रहरी र सरकार विरोधी नकारात्मक धारणा आदिले तत्कालीन प्रहरी नायब महानिरीक्षक थिरु बस्नेतज्यूको अध्यक्षतामा गठित छानबिन समिति समेत प्रभावित हुन पुग्यो। छानबिन समिति मुख्य गरी बयानमा मात्रै आधारित हुनु, अफवाहका आधारमा आफ्नो धारणा बनाएका व्यक्तिहरूको बयानमा स्वाभाविक रूपमा अनुसन्धानका त्रुटि औँलाएको छानबिन समितिले सोही आधारमा आफ्नो धारणा बनाई निष्कर्षमा पुग्नु र मुख्य गरी जनस्तरमा फैलाएका अफवाह र अनुसन्धान समूहको विरुद्ध गरिएका नकारात्मक टिप्पणीबाट प्रभावित वा दिग्भ्रमित भई आफ्नो सम्पूर्ण छानबिनलाई सोही दिशातर्फ निर्देशित गर्नु लगायतका कारणले सो छानबिन समितिको प्रतिवेदन यथार्थपूरक हुन नसकेको उल्लेख छ। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।